बहुविवाहलाई मान्यता दिने गरी सरकारले कानून संशोधन गर्न लागेको विषय संसदमा पनि प्रवेश गरेको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष गरी महिला सांसदहरूले बहुविवाहलाई कानूनी मान्यता दिने भनी चर्चामा आएका विषयलाई जोडतोडका साथ उठाए। उनीहरूले कानूनमा कस्तो संशोधन किन गर्न लागि हो भन्दै कानून मन्त्रीको जवाफ मागेका छन्। सत्तारूढ नेकपा एमाले संसदीय दलकी सचेतक सुनिता बरालले बहुविवाहलाई स्वीकृति दिने आशयको समाचारबारे कानून मन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरिन्। यो सामाजिक मान्यता अनुसार असामाजिक र कानूनी रूपले गैरकानूनी विषय भएको भन्दै उनले यस्ता विषयमा कानून निर्माण वा संशोधन गर्दा ध्यान पुर्याउन पनि आग्रह गरिन्।
आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने, कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
सत्तारूढ नेपाली काङ्ग्रेसकै सांसद रमा कोइराला पौड्यालले पनि सरकारले बहुविवाह सम्बन्धी कानूनमा संशोधन गर्न लागेको प्रति आपत्ति जनाइन्। संसदमा आइ नसकेको र बन्दै नबनेको कानूनबारे किन यति धेरै चर्चा भइरहेको छ भन्दै उनले यस विषयमा कानून मन्त्रीले चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गरिन्।
कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्की महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भयो, धेरै महिला सडकमै आइपुगे। पराशर ढुङ्गानाज्यूले यो बोल्नुभएको रहेछ। त्यसैले यस्तो खालको कर्मचारीहरूबाट जुन ऐन बन्न नै सुरु गरेको छैन, हाम्रो संसदमा आएकै छैन, त्यो ऐनलाई चाहिँ बाहिर यसरी भनिदिँदाखेरि त्यसको चाहिँ व्यापक नकारात्मक असर समाजमा परेको छ। त्यसैले म यहाँ मेरो अगाडि मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, यसको सम्बन्धमा मान्य मन्त्रीज्यूले सबै जनतालाई चित्त बुझ्ने गरी जवाफ दिइदिनु हुन विशेष आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसकै अर्की सांसद सीताकुमारी राणाले सरकारले गर्न लागेको कानूनी संशोधनले मानव सभ्यतालाई नै लज्जित बनाउने भन्दै आफूहरूको पनि अपमान गरिएको बताइन्। उनले यो कानून रोक्न माग गर्दै ल्याउने दुस्साहस नगर्न पनि सरकारलाई चेतावनी दिइन्।
हालै सरकारले बहुविवाह गर्न पाउने कानुनको मस्यौदा तयार गरेको कुरा आइरहेको छ। यसमा सरकार तर्क गर्छ, विवाहित पुरुषसँगको सम्बन्ध केही महिला आमा भएका छन् र ती बालबालिका अन्यायमा परे। योभन्दा कथित असभ्य र अन्यायपूर्ण तर्क अर्को हुन सक्दैन। सरकारले यो कानुनको मस्यौदा तयार गरी मानव सभ्यतालाई लज्जित मात्र बनाएको छैन, हामीलाई अपमान र अन्याय गरेको छ। सरकार यो कामबाट पछाडि हटेन र मस्यौदालाई यस संसदसम्म ल्याउने दुस्साहस गर्यो भने हाम्रो भद्रता र सभ्यताको सीमा नाग्नेछ। सरकारले त्यसबाट चुकाउनु पर्ने मूल्य अस्वाभाविक हुनेछ।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले बहुविवाहलाई मान्यता दिने गरी कानून बनाएर सरकार उल्टो बाटो हिँडिरहेको टिप्पणी गरे। उनले यो विषय महिला अधिकारको मात्र नभई समग्र मानवाधिकारको विषय भएको बताए। परस्त्रीसँग सम्बन्ध राख्दै हिँड्ने पुरुषलाई कानुनी कठघरामा ल्याएर सजाय दिनुपर्नेमा कान्छी श्रीमती पुरस्कार दिने सरकारको कस्तो नीति हो भन्दै बरालीले प्रश्न गरे।
पुरुषले परस्त्रीसँग सम्बन्ध गरेर बच्चा जन्मियो भनेदेखि त्यो बच्चाको अधिकार र ती परस्त्रीको अधिकारको निमित्त चाहिँ बहुविवाह गर्न सकिन्छ भन्ने जुन चर्चा आएको छ, यो छाडा पुरुषलाई त सजाय पो दिनुपर्ने हो। कानुनी कठधारामा पो ल्याएर चाहिँ त्यस्ता कुरा गर्न नहुने कुरा गरेछ भनेर चाहिँ त्यसलाई चाहिँ चेतावनी दिने हो। उल्टो पुरस्कार, कान्छी श्रीमतीको पुरस्कार दिने जुन प्रावधान आउन खोजेको छ, यो ज्यादै चाहिँ एउटा गम्भीर कुरा छ।
माओवादीकै सांसद रूपा सोसी चौधरीले सरकारको काम हिंसाको सुकुलमाथि शान्तिको परेवा उडाउने जस्तो भएको टिप्पणी गरिन्। उनले संविधान, कानून र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको धज्जी उडाउने गरी ल्याउन लागि कानून आफूहरूलाई कुनै हालतमा मान्य नहुने बताइन्।
संयुक्त राष्ट्रसङ्घको महिलामाथिको सबै प्रकारको भेदभाव अन्त्य सम्बन्धी महासन्धि सिडमा नेपालले हस्ताक्षर गरेको छ र यो खबरले त्यो हस्ताक्षर पनि लजाइरहेको होला भन्ने पनि लागिराखेको छ। त्यसै गरी मुलुकी अपराध संहिता 175 को उपधारा 5 को पनि धज्जी उडाएको अनुभूति त्यो समाचारहरूले गराइराखेको छ र हाम्रो नेपालको संविधान 2000 72 को धारा 38 को पनि उपहास भएको अनुभूति भइरहेको छ। महिलाहरूले धेरै अधिकार प्राप्त गर्न अझै पनि बाँकी छन्, तर प्राप्त भएको अधिकारमाथि फेरि पनि त्यो खोस्ने कुचेष्टा चाहिँ भइरहेको आभास ती समाचारहरूले गराएका छन्।
माओवादीकै अर्की सांसद दुर्गा राईले महिला हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन किन ल्याउन चाहेको भन्दै सरकारको जवाफ माग गरिन्। उनले कानुन ल्याउन खोज्नेहरूलाई आफ्नो ज्वाइँले बहुविवाह गर्दा स्याबासी दिन तयार हो भन्दै प्रश्न पनि गरिन्।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
माओवादीकै अर्की सांसद नारायणी शर्माले संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत कानुन संशोधन गर्ने दुष्प्रयास नगर्न सरकारलाई चेतावनी दिइन्। बहुविवाहलाई मान्यता दिने गरी कानुन संशोधन गर्ने हिम्मत कसरी गरियो भन्दै त्यसलाई कानुन मन्त्रालयमा नष्ट गर्न उनले आग्रह गरिन्।
सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्।
जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद सुशीला श्रेष्ठले कुनै पनि सभ्य समाजमा बहुविवाहलाई मान्यता नदिइएको बताइन्। उनले श्रीमतीसँग चित्त नबुझे सम्बन्ध विच्छेद गर्न कानुनी बाटो रहेको भन्दै विवाहेत्तर सम्बन्धलाई वैधता दिने गरी कानुन संशोधन गर्नु प्रतिगामी हुने बताइन्। उनले कहिले बहुविवाहलाई मान्यता दिने त कहिले महिलाको विवाहको उमेर घटाउने जस्तो लाजमर्दो विषयमा कानुन बनाउने नाममा खर्च नगर्न सरकारलाई सुझाव समेत दिइन्।
संसारका कुनै पनि सभ्य समाजमा बहुविवाहलाई कानुनी मान्यता दिएको छैन। नेपालमा मुलुकी अपराध संहिता 2075 कानुन कार्यान्वयन भएको चरणमा रहेको छ। यसैसँग बाजिने बहुविवाह विधेयक मसौदा हुनु महिला समानता र संविधान प्रदत्त महिलाहरूको हक अधिकारमाथि कुठाराघात गर्नु हो। नेपाल सरकारलाई कहिले बहुविवाह सम्बन्ध विधेयक त कहिले महिलाहरूको विवाहको उमेर घटाउने जस्ता महाप्रतिगामी विधेयकहरूको लागि मेहनत नगरियोस्, खर्च नगरियोस्।
हाम्रो मौजुदा कानुनले बहुविवाहलाई पूर्ण रूपमा वर्जित गरेको छ, तर अब सरकारले निश्चित परिस्थितिमा बहुविवाह गर्न छुट दिने गरी कानुनको मस्यौदा तयार गरिरहेको छ। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी मौजुदा कानुन संशोधन गर्न लागि कानुन मन्त्री अजय कुमार चौरसियाले नै पुष्टि गरेका छन्।
एउटा मसौदा तयार भएको छ, त्यसमा बहुविवाहको कुरा छैन। गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ।